राजनीतिमा हर्क साम्पाङ जस्तो बेकुफ मान्छे यो देशमै कोही छैन भने अब पहिला नै। हिजो तपाईँलाई यो कुन घटनामा भन्दा चाहिँ हिजो उसले जब जेनजी आन्दोलन भयो, हत्त र पत्त जेनजीहरूको म माग पुरा गर्छु, कारवाही गर्छु हो, मलाई प्रधानमन्त्री बनाऊ, बालेन किन नगएको, नामर्दा जनताले चाहँदाखेरि पनि प्रधानमन्त्री नबन्ने, म चाहिँ तपाईँको हिजो चाहिँ त्यो चाहिँ 76 जनाको चाहिँ जो हत्या गरेका छन् तिनलाई चाहिँ केपी ओली र रमेश लेखकलाई कारवाही गर्छु भनेर उफ्रेर हिँड्ने होइन। अहिले यत्रो भएर म प्रधानमन्त्री भन्ने हिँड्ने, केपी ओली त सेकेन्ड केपी ओली छ नि यो त।
त्यो सेकेन्ड केपी ओली हर्क साम्पाङ, तर ज्यानमारी धम्की आयो नि त उहाँलाई त।
तपाईँ देखायो त म यो सुन्नुहोस् न, ज्यानमारी धम्की होइन, खुट्टा भात दिन्छ। अब त्यहीँको जनताले जसले भोट हालेछ नि तिनलाई खुट्टा भात किन भन्नुहोस् त? आज हिजो त्यत्रो चाहिँ मान्छे मार्ने मान्छेलाई समात्दाखेरि चाहिँ छोडिदिनु पर्छ भने पागल होइन। हिजो ऊ आफैले भने होइन तपाईँको चाहिँ म कारवाही गर्छु, त्यसलाई चाहिँ म प्रधानमन्त्री बनाओस् भने होइन। कस्तो खालको यो केपी ओली भन्दा कम ताण्डव देखाउने मान्छे त होइन चाहिँ यो। फेरि एउटा त्यो आम जनतालाई झुट के बोल्यो भने त अब हुनेवाला प्रधानमन्त्री म हो, मलाई जसरी पनि जित्छु। केपी ओलीले जे बोले त्यही बोले होइन उसले। रविले आजसम्म कहिले प्रधानमन्त्री हुन्छ भन्यो। त्यस कारणले औकातमा बस्नुपर्छ। जनताले भोट हाल्ने जनताले तेरो खुट्टा भाँच्छ, होसियार भएर बस्न भनिदिन्छु मैले।
भनेपछि तपाईँको चेतावनी यहीँबाट।
म त एकदम खरो चेतावनी हेर्छु। यो मान्छे राजनीतिक मान्छे होइन, थु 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 गर्छ राजनीतिक मान्छेले, विचारले थुक्ने हो नि।
तर आफैले प्रधानमन्त्री बन्छु भनेर आएको मान्छे अहिले 7 सिटमा सीमित हुनुहुन्छ, प्रतिपक्ष मात्रै।
अनि 7 सिटमा शेष, 7 सिटमा पनि तपाईँको यति चाहिँ तपाईँको उसले जनतालाई त्यहाँको भ्रमित बनाएको छ नि, यति भ्रमित बनाएर ल्याएको छ हामीले बुझेका छौँ। र यो केपी ओली त यसै त यो त यसै पत्ता नै हो होइन। त्यसले किनभने त्यस्तो चिज बोल्ने होइन, दुई तिहाईको सरकारले सिकाउने उसले त्यसलाई के बनाउनु पर्यो? अब के राजनीतिक ज्ञान छ त्योसँग? त्यस कारणले गर्दाखेरि
हर्क साम्पाङले भन्नुहुन्छ क्या, कहिले कहिले हुन्छ अधिवेशन सुरु, कहिले हुन्छ पहिलो बैठक, म त्यहाँ बोल्न हतार भइसक्यो, काउकुती लगाइसक्यो भनेर फेसबुकमा स्ट्याटस आएको आइछ आएको आइछ।
नेपालले 15 दिन कि कति छ नेपालको संवैधानिक कानुनमा होइन, मन्त्री गठन गरेको पहिलो अधिवेशन के भन्छ नि बैठक होइन, त्यो कानुनमा नियममा आएपछि गरिहाल्छ नि बस्नु, उसले सिकाउनु पर्छ, उसले केही सिकाउनु पर्दैन।
होइन, हर्क साम्पाङले यति बेला चाहिँ केपी शर्मा ओली पक्राउ परिसकेपछि हर्क साम्पाङलाई के को उकुस मुकुस भएको होला, बुझ्दै गाह्रो भयो क्या जनतालाई यहाँ।
एउटा चाहिँ मान्छेको चाहिँ अघोरी मान्छे हुन्छ, हर्क साम्पाङ अघोरी हो। हिजो चाहिँ जेनजी आन्दोलनमा शहीद परिवारलाई म उत्थान गर्छु भन्ने, आज त्यही जेनजी आन्दोलनमा परेको मान्छेलाई किन प्रतिशोध साधेन, यस्तो नेता हुन सक्छ? मार्ने भन्ने धम्की कसले दियो मलाई थाहा छैन, सुन्ने त मैले नि सुने हो, तर खुट्टा चाहिँ भाँच्छन्, किन जे पाए त्यही बोल्न मिल्दैन, खुट्टा भाँच्छन्।
त्यहाँका मतदाताले पाएको छैन खुट्टा,
किनभने त्यत्रो चाहिँ देशमा परिवर्तन भएको छ, दुई तिहाईभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ र चाहिँ हिजो गरेको भ्रष्टाचारको विरुद्ध कारवाही गर्नुपर्छ भन्ने उही, एमालेलाई थुक्ने उही, अहिले उसले जे पनि गर्ने, यस्तो हुँदैन। पोलिटिक्समा यो चिज गलत हो, अहिले हतियार फालिदिनुपर्छ, साँच्चै फाल्नुपर्छ, फालिदिनुपर्छ।
यस्ता व्यक्तिले फाल्नुपर्छ। भनेपछि अहिले के हर्क साम्पाङको एभ्री स्ट्याटसमा हाहाको रियाक्ट आइरहेछ, तल कमेन्टमा आयो नाना थरी गाली, होइन गाली खानकै लागि उहाँले लेख्नु भएको हो कि के हो खास?
उहाँको विषयमा म धेरै चर्चा गर्न चाहन्न, धेरै उहाँको विषयमा चर्चा गरेर उहाँ आफै पपुलर हुनुहुन्छ। त्यस कारणले नालायक र बेकुप्ता मान्छेको विषयमा हामीलाई प्रश्न नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको पछाडि कुद्दैन, कुकुर भुक्दै गर्छ, हामी अगाडि जाँदै गर्छौँ।
तर केही मान्छेले भनिरहेछन् कि हामीले कस्तो मान्छेलाई चुनेछौँ, कस्तो मान्छेलाई भोट हालेछौँ, श्रमको कुरा गर्छ भनेको त जेनजीका हत्याराहरूलाई पक्राउ गर्दाखेरि किन दुखी भएको, यो पनि आफै संलग्न थियो कि किन यो सरकारलाई सघाउ नगरेको यसले, अथवा राम्रो कुराको त कमसेकम प्रशंसा गर्नुपर्छ नि भनेको विरोध गरे गरे कसरी हेर्नुहुन्छ यसलाई?
हिजो जति उहाँलाई देखिएको थियो, उहाँको एउटा स्टन्ट थियो, एउटा मेयरको मर्यादामा बसेको थिएन। मैले भन्छु नि मर्यादा आफ्नै हुन्छ मेयरको, ढुङ्गा बोक्ने मेयरले होइन कि, ढुङ्गा बोक्ने बनाउने मेयरले हो, पुगेन विकासको योजना गर्ने मेयरले हो। उहाँ त आफै त्यतिखेर स्टन्ट गर्नुभएको थियो, त्यही स्टन्ट गरे बापत जनतालाई केही मत लिए होला र आज गएर त्यही जनता पछुतो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिन चाहिँ के भन्छ सिट, 4-5 सिट ल्याएर चाहिँ दुई तिहाई मजाले पुर्याउँथ्यो, उसले हर्कले गर्दा देश बिगारेको छ। यस्तो मान्छेहरू बेलामा साइड लाउनुपर्छ। यसलाई हामी चाहिँ धेरै व्याख्या गर्दैनौँ, यसको विषय आइन्दा सोद्धा नसोध्नुहोस्, यो आफै तुइएर जाने चिज हो।